पानी खान पाएन। उनीहरूलाई बहुत तिर्खा लाग्थ्यो, पानी चाहियो, पानी चाहियो, पानी चाहियो भन्दै थियो। उनीहरूसँग परमेश्वरको प्रेमको सम्बन्ध भएको भए के हुन्थ्यो? प्रेमको सम्बन्ध उनीहरूसँग भएको भए उनीहरूले पानी खान नपाए नि परमेश्वरलाई प्रेम गरेर भरोसा गरेर बस्थे त्यतिमै पुगेर। तर प्रेमको सम्बन्ध नभएको भएर तिनीहरूले गुनासो गर्न थाले, विरुद्धमा बोल्न थाले। अब्रामले सन्तान चाहियो भनेर प्रार्थना गर्न लागेको 24 वर्ष भयो, परमेश्वरले सन्तान दिनु भएन, तर उनले कहिल्यै नै परमेश्वरको विरुद्धमा बोलेन। किन? किनकि प्रेमको सम्बन्ध थियो तिनीसँग। तपाईँ र परमेश्वर बिचको प्रेमको सम्बन्ध घनिष्ठ छ भने तपाईँ आत्मिक व्यक्ति हो। यो अन्त्यको दिनमा आत्मिक व्यक्ति खोज्दै हुनुहुन्छ। आत्मिक भनेको अन्य भाषा बोल्ने, अनि आत्मिक भनेको अन्य भाषा बोल्ने अनि बहुत ठुल्ठुलो स्वरमा प्रार्थना गर्ने, त्यस्तो आत्मिक व्यक्ति होइन। आत्मिक व्यक्ति भनेको जसले परमेश्वरलाई प्रेम गर्छ, परमेश्वरको कुराहरूलाई भन्दा बढी परमेश्वरलाई प्रेम गर्छ, त्यो आत्मिक व्यक्ति हो। आत्मिक व्यक्ति भनेको जसले परमेश्वरलाई प्रेम गर्छ, उहाँसँग भएको थोकहरूभन्दा बढी उहाँलाई प्रेम गर्छ, त्यो आत्मिक व्यक्ति। आफैलाई जाँच्नु तपाईँ आत्मिक हुनुहुन्छ कि हुनुहुन्न। जो साँचो क्रिस्चियन हो नि, जो आत्मिक क्रिस्चियन हो नि, त्यो मृत्युसम्मै क्रिस्चियन हो, चाहे जेसुकै होस्। अब मेरो कुरा सुन्नु, ध्यान दिएर सुन्नु होला। यो लास्ट लास्ट हो, त्यसपछि हामी आज धेरै धेरै वचन बोल्दैनौँ। अर्को हप्ता केही फेरि सिक्छौँ येशूसँग घनिष्ठ सम्बन्ध पाउने कसरी। आज यो कुरा सिक्छौँ, अर्को हप्ताबाट हामी झन् येशूको झन् नजिक हुने कसरी म तपाईँलाई सिकाउँछु अर्को हप्ताबाट। अहिलेलाई यो सुन्नु ध्यान दिएर है त, ध्यान दिएर सुन्नु। जब परमेश्वरले अब्रामलाई सन्तान दिन्छु भन्नुभयो, अब्राम त्यति बेला सन्तान, तिनीहरूले जवान थिए, अब सन्तान हुने चान्स थियो तिनीहरूको पनि, तिनीहरूको श्रीमतीको पनि, तर तिनीहरूको सन्तान हुने चान्स पुरै सिद्धियो। अनि यस्तो अवस्थामा पुगे जहाँ सन्तान हुन्थेन तिनीहरूको, सन्तान हुने कुनै चान्स नै थिएन। तर परमेश्वरले त्यति बेला तिनीहरूलाई सन्तान दिनुभयो। अब मेरो कुरा सुन्नु, भन्न खोजेको के हो मैले, जसलाई परमेश्वरसँगको घनिष्ठ सम्बन्धको भेल्यु थाहा छ, परमेश्वरसँगको इन्टिमेट रिलेसनसिप, परमेश्वरसँगको नजिकको प्रेमको सम्बन्धको भेल्यु थाहा छ, त्यसलाई परमेश्वरले ठुलो चमत्कार दिनुहुन्छ। मेरो कुरा सुन्नु, अब्रामलाई परमेश्वरले उत्तिखेरै सन्तान दिएको भए नि त्यो ठुलो चमत्कार हुन्थेन। तर अब्रामलाई परमेश्वरसँगको घनिष्ठ सम्बन्ध चाहिएको थियो। अब्रामलाई सन्तानभन्दा बढी परमेश्वर चाहिएको थियो। अब्रामले भन्दै थियो कि मलाई तपाईँ भए हुन्छ, तपाईँले मलाई गर्नुभएको प्रतिज्ञा, तपाईँले मलाई दिनुभएको बाचा मलाई चाहिएको होइन, मलाई तपाईँ चाहिएको, तपाईँबाट चङ्गाइ चाहिएको होइन, मलाई तपाईँ चाहिएको, तपाईँको अभिषेक चाहिएको होइन, मलाई तपाईँ चाहिएको, तपाईँको वरदान होइन, मलाई तपाईँ चाहिएको, तपाईँको आशिष होइन, मलाई तपाईँ चाहिएको भनेर जब अब्रामले बुझे र त्यही मागे, परमेश्वरले भन्नुभयो अब यसको जीवनमा ठुलो चमत्कार गर्नुपर्छ, जुन असम्भववाला चमत्कार छ, जुन नर्मल छैन, जुन इम्पोसिबलवाला कुरा हो, त्यो ठुलो खालको चमत्कार गर्नु पर्यो यसको जीवनमा भनेर अनि सन्तान दिनुभयो। बुढो भइसक्यो, इन्सुरेन्स नै हुन्थेन तिनको श्रीमतीको, तर सन्तान भयो उनीहरूले। मेरो कुरा सुन्नु, परमेश्वरले मोसाको जीवनमा एकदम ठुल्ठुलो चमत्कार किन गर्नुभयो? किनकि परमेश्वरले देख्नुभयो कि मोसाले चमत्कारभन्दा बढी मलाई चाहन्छ। परमेश्वरलाई के भन्छ मोसाले? म तपाईँको महिमा देख्न चाहन्छु, म तपाईँलाई देख्न चाहन्छु, म तपाईँसँग घनिष्ठ सम्बन्ध पाउन चाहन्छु, यति घनिष्ठ सम्बन्ध कि म तपाईँलाई देख्न चाहन्छु। परमेश्वर खुसी हुनुभयो, भन्नुहुन्छ यसले मेरो चमत्कारहरू देखे पनि, यसले चमत्कार त्यति ठुल्ठुलो देख्यो, तर चमत्कारहरू नचाहेर यसले मलाई चाह्यो, चमत्कारहरू नमागेर यसले स्वयं मलाई माग्यो। त्यही भएर परमेश्वरले भन्नुभयो अब झन् ठुल्ठुलो चमत्कार गर्छु यसको जीवनमा। परमेश्वरले अब्रामलाई पनि त्यही देख्नुभयो कि यसलाई मैले सन्तान दिएको छैन, यसले सन्तान नमागेर यसले मलाई माग्दैछ, मसँगको घनिष्ठ सम्बन्ध माग्दैछ। अब यसको जीवनमा असम्भव काम सम्भव गर्छु। तपाईँ र मेरो जीवनमा असम्भव काम सम्भव हुन्छ। चमत्कार पनि उच्च लेभलको सुपर नेचुरल ठुल्ठुलो चमत्कारहरू हाम्रो जीवनमा हुन सक्छ यदि हामीले चमत्कारको बारेमा भन्दा बढी परमेश्वरको बारेमा सोच्यौँ भने। चमत्कारमा बढी फोकस गर्ने व्यक्तिले ठुल्ठुलो चमत्कार पाउन सक्दैन। चमत्कार होला त्यसको जीवनमा, तर ठुल्ठुलो चमत्कार हुन्न। अब्राहमको जीवनमा भयो जस्तो मोसाको जीवनमा भयो जस्तो। तर जसले परमेश्वरमा फोकस गरेछ त्यसले परमेश्वरलाई त पाउँछ, तर चमत्कार पनि ठुल्ठुलो पाउँछ। असम्भव असम्भव अचम्म पर्ने कुरा जुन सजिलै हुँदैछ। वचन बोल्दा बोल्दै यो भयो अरे, वचन बोल्दा बोल्दै त्यो भयो अरे, त्यस्तो हुन्छ। त्यही भएर तपाईँले स्वयं येशूमा फोकस गर्नुभयो भने तपाईँको जीवनमा असम्भव कामहरू हुन्छ, ठुल्ठुलो कामहरू सम्भव हुन्छ। स्वयं येशूमा फोकस गर्नुभयो भने, येशूलाई नै चाहनुभयो भने।